नमस्ते सेवारो, welcome and welcome back to my YouTube channel. म त एकदम सन्चै छु अनि तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाका साथमा आजको नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अनि म चाहिँ यसो बारीतिर लाग्नु पर्यो भनेको त बाटोमा कति ऐसेलु फलेको रहेछ, अलिकति खाइदिउँ हौ। कस्तो माथि माथि मिठो छैन कि क्या हौ? ए भर्खर ब्रस गरेको नि त, त्यही भनेर। कस्तो भयो ऐसेलु छ है यस्तोमा हाम्रोतिर ऐसेलु। यहाँबाट चाहिँ यहाँ नजिकै पर्छ मेरो बारी। अब ओहो यहाँ दामी रहेछ नि हौ ऐसेलुहरू। पानी नपरेर होला कस्तो गुलियो हौ। कत्रो ठुलो पोका। खाँदा त मिठो, तानेरै आएको घोचेरै घोचेरै। कति धेरै। कता लाग्नु दाइ? के? ए कसको? ए कति धेरै ऐसेलु। यो ऐसेलु यस्तो हामी जस्तो ढल्के बरलाई चाहिँ होइन, अझै केटाकेटी उमेरमा पनि कति चाहिँ मिठो हुने यो ऐसेलु, कस्तो मिठो लाग्थ्यो। अब म त पहिले गाउँमा हुर्केको मान्छे हुन त यो पनि गाउँ भन्दा नि बजार हो। अनि सानोमा 3-4 वर्षको हुँदाखेरि आमाले ल्याइदिनुहुन्थ्यो नि त, हाम्रो गाउँमा त त्यति नहुने, अब जङ्गल नभएर। अनि कता कता जाँदाखेरि ल्याइदिनुहुन्थ्यो, आमामा यस्तो मिठो लाग्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो क्या यो ऐसेलु यो त अमृत हो, अमृत भन्नुहुन्थ्यो क्या आमाले। मलाई कस्तो आमाको याद आउँछ, के गर्नु, आमाले खुवाउनु भएको ऐसेलुको याद आइरहेको छ नि हौ। आमा तपाईँ त हामीले छोडेर गइहाल्नुभयो, माथि चिसोमा सुतिराख्नु भएको छ होला नि, कति याद आउँछ हौ घरिघरि त आमा। कत्रो ठुल्ठुलो बोजू। अनि यतिखेर सोतर पाउँछ यस्तो गोरु बेला ठुङ्ला नि सर्पले। के झार? ए यहाँको चाहिँ के भएर मरेछ त, कति पातलो भएछ यहाँनिर चाहिँ रहेन रहेछ हौ। अब यो अगुवा कोपीलाई फेरि थप्ने बेला पनि थप्दाखेरि पनि पछाडि फेरि निस्किने टाइममा मिल्दैन, अनि थपिन्न। होस् अब यत्तिकै चलिरहेको छ। यहाँनिर मैले इस्कुस रोपेको थिएँ, यतापट्टिबाट जानु पर्यो सिधै। के भएको छ हेर्नु पर्यो। यहाँ पनि ऐसेलु त कति धेर। होस् अब परै खाने, अलिक अप्ठ्यारो रहेछ यहाँ चाहिँ। जुका चाहिँ मैले रोपेको इस्कुस त भर्खर यत्रो यत्रो हुँदै रहेछ। यसको टुप्पी पनि भाँचिदिनु पर्यो, टुप्पी भाँच्यो भने पछि फेरि अलिक धेरै हाँगा फैलिन्छ होइन कि कसो हो। ल अहिले त कहाँनिर भाँचिदियो, यहीँ भाँचिदिनु पऱ्यो लु खास त।
यहाँ छ एउटा, यसको नि टुप्पी भाँचिदिउँ। ल, यसको नि भाँचिदिनु पर्यो। यहाँ अर्को ठाउँमा पनि, यहाँनिर पनि उम्रिनु पर्ने, यहाँनिर चाहिँ भर्खर उम्रिँदै रहेछ, टेक्दिनँ, देख्दिनँ। यहाँनिर पनि इस्कुस उम्रेको, उम्रेको छ। यो यसको नि मुन्टा भाँचिदिनु पर्यो, कति लामो आएछ हौ। यहीँ पो ला। म त कस्तो फुल प्रेमी छु क्या, बारीमा पनि फुल रोपिरहेको। यो छ दुङदुङे साग, कसैले मनपर्छ भने कमेन्ट गर्नु ल। मेरो घर वरिपरिको मान्छेहरूले। यहाँ मेरोमा कति छ है दुङदुङे साग, यता मासतिर मासतिर पनि छ। खोज्दा ओर्दा आउनु है, भन्नु है दुङदुङे साग खानुलाई। अब साग भनेको तरकारी खाने होइन, अब अचार खाने त हो नि होइन, थोरै तिनीहरूले पनि पुगिहाल्छ। झरिङ्गे। हेलो, कत्रो भयो सुँगुर त्यहाँ बस, हाम्रो त मऱ्यो त, मऱ्यो हाम्रो त। ऐसेलु, ऐसेलु। बा, बा। आज ऐसेलु पनि टिपेर खाइयो। जङ्गल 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 भन्दा फेरि बजार चाहिँ यही छ नि, यही छ बजार। यो देखिएको घरहरू चाहिँ फेरि तेह्रथुम जिल्ला हो, अनि यो घर देखिएकोदेखि यता चाहिँ धनकुटा जिल्ला हो। अहिले म धनकुटा जिल्लामा छु, अनि उहाँ परतिर चाहिँ तेह्रथुम जिल्ला बोर्डरमा छु। अनि यता पारिपट्टि देख्नुभएको भित्ता चाहिँ सङ्खुवासभा जिल्ला। हामी चाहिँ तिन जिल्लाको सङ्गम स्थलमा छौँ। ल त साथीहरू, आज चाहिँ मेरो एकदमै जङ्गलको ऐसेलु खाने कार्यक्रम भयो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? हेरिदिनु भयो होला, मन पराइदिनु भयो कि मन पराइदिनु भएन? मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा माग्न चाहन्छु। See you in the next video. Bye bye.